यसरी आइतबार यहाँहरू समक्ष कुराकानी केही समय निकालेर सिक्किमको अवस्था, सिक्किमको व्यवस्था र सिटिजन एक्सन पार्टीले के गर्दैछ यस विषयमा जानकारी गराउने उद्देश्यले र सिक्किमलाई विभिन्न मुद्दाहरूमा सिक्किमे नागरिक समक्ष, सिक्किमे जनता समक्ष आफ्नो विचार पुर्याउने उद्देश्यले यो थालिएको यो कार्यक्रम हो। र यसरी टेक्नोलोजी आएको छ, फेसबुक मार्फत यहाँहरू समक्ष हाम्रो पुग्ने प्रयास हो। र यो प्रयासले सिक्किममा धेरै चेतनाको विकास भइरहेको हामीले जानकारी पाइरहेको छौँ। र सरकार अत्तालिएको छ, सरकार ज्यादा नै अत्तालिएर यसरी फेसबुक मार्फत पनि आएर कसैले लाइभहरू हेर्दाखेरि उहाँहरूलाई फोन कल जाने, पार्टी कार्यकर्ताबाट, एमएलएबाट फोन जाने कि सन्डे प्रोग्राम, लाइभ प्रोग्राम किन हेरेको सिटिजन एक्सन पार्टीको भन्ने दबावहरू, प्रेसरहरू काफी छ, दबाव दिइरहेको छ। र हाम्रो सभामा उहाँहरूलाई आउनु, कुरा सुन्नु त दिँदैन दिँदैन, तर यसरी फेसबुकमा पनि आएर उहाँहरूलाई कुराहरू सुन्नु दिँदैन। र केही सिक्किमको साँच्चै नै सिक्किमलाई भलो चाहने, सिक्किमलाई राम्रो चिताउने शुभचिन्तकहरू हुनुहुन्छ, शुभचिन्तक सरकारी कर्मचारीहरू हुनुहुन्छ र केहीले हाम्रो यसरी सन्डे लाइभ पनि हेर्ने गर्नुहुन्छ। र त्यसमा मैले चिनेको केही गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ, उहाँहरूले निरन्तर रूपमा यो कार्यक्रमलाई उहाँले हेर्नुहुन्थ्यो र मलाई मनमा नै लाग्थ्यो कि सरकारले उहाँलाई कारवाही गर्छ होला। व्यक्तिगत रूपमा उहाँसँग मैले भेटेको छुइनँ, बातचित भएको छैन, फोनमा पनि बात भएको छैन, तर उहाँले यसरी सन्डे लाइभ हेर्दा गर्दाखेरि उहाँहरूलाई कारवाही गर्छ होला भन्ने मलाई लाग्थ्यो। र केही दिन अगाडि एकजना यसरी नै सन्डे लाइभ हेर्ने कर्मचारीलाई भिक्टिमाइज ट्रान्सफर गरेको छ, भिक्टिमाइज गरेको छ। अनि भिक्टिमाइज भएपछि मैले उहाँसँग बात गरेँ। अघि बात गर्दाखेरि तपाईँलाई सन्डे लाइभले ट्रान्सफर गरेको जस्तो लाग्यो भन्दाखेरि उहाँ पनि हाँस्नु हुँदै थियो, होइन गरोस्, सत्य सत्य हो, म झुक्दिनँ, म जहाँ पठाउँछ म जान तयार छु भनेर भन्दै थियो। र सरकार अत्तालिएको छ, सरकार डराएको छ। किन डराउँछ? अस्ति हाम्रो शुभचिन्तक धेरै छ सिक्किममा, एकजना शुभचिन्तकले मलाई पठाउनु भएछ मेसेज कि तानाशाहहरू, डिक्टेटरहरू चाहिँ अति नै कायर हुन्छ भन्छ, डरछेरुवा भन्छ नि हाम्रो, अब ठेट नेपालीमा डरछेरुवा हुन्छ, कायर हुन्छ भन्छ। किन अरे भन्दाखेरि उहाँहरू यति साह्रो डराउँछ भन्छ कि पाँचवटा गधाले चाहिँ एकै ठाउँ घाँस खाँदैछ भने चाहिँ त्यो गधाहरूमाथि पनि शङ्का गर्छ अरे कि कहीँ नै यो गधाहरूले पनि मेरो खिलाफमा कोही साजिस त गरिरहेको छैन कि, मेरो खिलाफमा षड्यन्त्र त गरेको छैन कि भने त्यो गधासँग पनि शङ्का गर्छ भनेर भन्छ। र तानाशाहको प्रवृत्ति त्यो हो। र सिक्किममा अहिले तानाशाहको शासन छ, चरममा छ, पिकमा छ अहिलेको डिक्टेटोरियल गभर्मेन्ट। र यो गभर्मेन्ट, यो सरकार अत्तालिएको छ, डराएको छ र कहीँ पनि सत्य कुराहरू जनताले नसुनोस्, जनतालाई सत्य कुराबाट कसरी वञ्चित राख्ने भन्ने कुरामा उहाँहरूको प्रयास निरन्तर छ, तर त्यो प्रयास सफल हुँदैन। र त्यस्तो प्रयासहरू नगरेर सिक्किमको भलाइ, सिक्किमे जनताको उहाँले पाएको म्यान्डेटलाई, उहाँले पाएको शक्तिलाई सिक्किमको विकासमा, सिक्किमको दिगिलो सस्टेनेबल विकासमा उहाँहरूले खर्च्यो भने त्यो उहाँहरूलाई पनि राम्रो हुन्छ, सिक्किमलाई पनि राम्रो हुन्छ भन्ने सुझाव राख्दै मेरो आजको कुराको सुरुवात एउटै, जस्तै केही दिन अगाडि म एउटा परिवारकोमा गएको थिएँ, एउटा गाउँमा गएको थिएँ र त्यो परिवारको घरको आमाको देहान्त भएको थियो, मृत्यु भएको थियो र उहाँको परिवारलाई संवेदना जनाउन म गएको थिएँ। र उहाँहरूको मेरो समय नभएको कारणले गर्दा केही म अबेर पुगेँ, ढिलो पुगेँ र उहाँहरूको अन्तिम क्रियाको कार्यक्रम पनि सकिसकेको थियो। त्यसको केही दिन बादमा म त्यो परिवारमा पुगेँ र त्यो परिवारमा पुगेर म संवेदना जनाउनु हाम्रो पार्टी, केही पार्टीका साथीहरूसँग पुगेको थिएँ र केही साँझमा म उहाँको घरमा पुगेँ र पुग्दाखेरि उहाँ घरमा एकजना घरको बाउ मात्रै हुनुहुँदो रहेछ। उहाँ पनि धेरै पाको, धेरै उमेर पुगेको, अनि उहाँ आराम गर्नुभएको रहेछ। उहाँसँग मेरो बातचितहरू भयो, हामीले बातचित गऱ्यौँ। अनि सोध्दै जाँदाखेरि तपाईँको छोराछोरी कहाँ छ भन्दाखेरि तिनजना छोरी, तिनैजना विवाह भएर गएको, दुईजना छोरा रहेछ, दुईजना छोराहरू दार्जिलिङमा काम गर्दै गरेको। अस्ति आमा बित्दाखेरि घर आयो र तुरुन्तै उहाँहरूको काम धन्दा गाउँमा केही छैन, उहाँहरू फर्केर फेरि गाउँ जानुभएछ, दार्जिलिङै जानुभयो, बङ्गालमा उहाँहरू काम गर्छ। परिवार उहाँको बुहारीहरू सबै उता छ, नानीहरू सबै उता छ। अनि एउटा कन्क्रिटको घर छ, बिल्डिङ छ, त्यो घरमा उहाँहरू बस्नुभएको थियो। म गएँ अनि बातचितहरू गरेँ। अनि जग्गा जमिनहरू सब उजाड लाग्दो छ, सबै बाँझो छ, बाँझो छ। अनि उहाँ एकैजना परिवार घरमा छ र उहाँ पनि धेरै उमेर पुगिसकेको छ भने अब त्यो परिवार जब उहाँको अघि एकैजना घरमा छ, घरमा हाँसो छैन, अघि घर एउटा बिल्डिङ बनिएको छ, हाँसिदिने सदस्यहरू कोही छैन। घर छ, छोराछोरी छ, दुईजना छोराहरू छ, नाति नातिनाहरू छ, तर उहाँसँग बोलिदिने छोराछोरी कोही पनि छैन, बाजेसँग बोल्ने कोही पनि छैन। अनि जमिन छ, सब बाँझो छ। अनि यो के हो? केही वर्ष पछाडि त्यो घर उजाड हुनेछ, त्यो घरमा ताला लाग्नेछ, अनि त्यो घर, त्यो उहाँको जग्गा जमिन सबै बाँझो हुनेछ। अनि यो एउटा घरको कहानी होइन सिक्किममा। अब बिस्तारै सिक्किमको गाउँहरूमा यस्तो दृश्यहरू हामी देख्दैछौँ। केही सरकारको नजिकको मान्छेहरूले जब पाउँछ, नोकरी पाउँछ, घरमा एकजनाको नोकरी दिन्छ। अनि त्यो पनि अब 15 साल 20 साल हो र 15-20 साल पछाडि सिक्किमको अवस्थाहरू, सिक्किममा बनिएको कन्क्रिटको घरहरू सबै ताला लाग्नेछ, सिक्किमको जमिनहरू जम्मै बाँझो हुनेछ, अनि सिक्किमको मान्छेहरू सिक्किम छोडेर जानुपर्छ। अनि यो सत्यलाई सरकारले पनि स्वीकारेको छ कि सरकारले यहाँ रोजगार हामी दिनु सक्दैनौँ भनेर सरकारले स्वीकारेर नै विदेश पठाउनुको निम्ति उहाँहरूले एउटा बोर्ड पनि गठन गरिसकेको छ। विदेशमा जानुहोस्, विदेशमा कमाउनुहोस्, घरमा बुढाबुढी बाबाआमालाई छोडेर पनि तपाईँ जानुहोस् विदेश भनेर सरकारले भन्दैछ। भने यो अवस्था आज सिक्किम पुगिसकेको छ। अनि त्यो परिवारसँग उहाँसँग मैले बात गर्दाखेरि मेरो मनमा कुराहरू खेल्दै थियो। हामीले बार बार भनेका छौँ कि ग्रामीण अर्थव्यवस्थालाई सरकारले मजबुत गर्नुपर्छ, रुरल इकोनोमीलाई भाइब्रेन्ट बनाउनुपर्छ। हिजो हाम्रो रुरल इकोनोमी थियो, ग्रामीण अर्थव्यवस्था थियो, त्यस कारणले गर्दाखेरि गाउँमा घरमा खुसियाली थियो, सब परिवार एउटा जग्गामा बस्थ्यो, एउटा साँच्चै नै एउटा फ्यामिली थियो, परिवार थियो। तर आज सरकारले घर बनाइदिने, सोफा दिने, डाइनिङ टेबल दिने कार्यक्रमहरू मिलाए तापनि परिवारलाई तोड्दैछ। आज शिक्षाको गुणस्तर घटेको कारणले गर्दाखेरि, सरकारी स्कुलको एजुकेसनको स्तर घटेको कारणले गर्दाखेरि एकजना भएको नानीलाई बाबुआमाले घरदेखि टाढो राख्नु बाध्य छ, हस्टेलमा राख्नु बाध्य छ, आफ्नो परिवारको साथमा राख्न सकिरहेको छैन। र यस्तो अवस्थामा आज सिक्किम छ। र यो एउटा परिवारलाई मात्रै गाउँमा आएको होइन, यो सबैलाई भोलि आउनेछ। तब हामीले सबैले यो कुराहरू सामना गर्नुपर्नेछ। र यसमा राजनीति गर्नेहरूले, नेताहरूले यसमा गहन चिन्तन गर्नुपर्ने समय आएको छ। हाम्रो सिक्किमको बुद्धिजीवीहरूले चिन्तन मनन गर्नुपर्ने समय आएको छ। र गाउँहरू बिस्तारो खाली हुँदैछ। र आज बुढेसकालमा, ओल्ड एजमा आफ्नो नाति नातिनासँग, आफ्नो परिवारसँग जो उहाँले बिताउन चाहन्छ, तर उहाँहरू बाध्यताले एक्लो भएको छ। छोराछोरी आफ्नो बाबाआमा छोड्न चाहँदैन, तर समयको बाध्यता कारणले गर्दाखेरि उहाँहरू छोड्नु पर्दैछ। अनि यो बसाइसराई भन्छ, माइग्रेसन। यो माइग्रेसन एज सच नराम्रो कुरा होइन र राम्रो बेटर अपर्च्युनिटीको लागि, राम्रो कुरोको लागि माइग्रेसन हुनु अलग्गै कुरा हो, तर बाध्यतामा घर छोड्नु, त्याग्नु, त्यो चाहिँ अर्कै कुरा हो। त्यस कारणले गर्दा सिक्किममा आज पलायन हुँदैछ सिक्किमबाट। किन भन्दाखेरि सिक्किममा धेरै मान्छेहरू यो बाध्यतामा छ। एसकेएम पार्टीको अस्ति फाउन्डेसन डे मनाउँदै थियो 4 तारिक। अनि त्यो फाउन्डेसन डेकै दिन एउटा परिवारसँग मेरो भेटघाट भयो। उहाँ परिवार भेट्नु आउनुभएको थियो। अनि परिवार उहाँहरू एसकेएम पार्टीलाई जबदेखि एसकेएम पार्टी जन्मियो, बनियो, उहाँहरूले त्यो परिवारले सपोर्ट गरेको, सघाएको। अनि एसकेएम पार्टीको झन्डा घरमा लगाएको कारणले गर्दाखेरि उहाँहरूले दुई चार पैसा जहाँबाट आम्दानी कमाउँदै थियो, त्यो पनि रोजगारी उहाँहरूले छोड्नु पर्यो। त्यस समयको त्यति बेला व्यवस्था यस्तै थियो आज जस्तै, दबाब प्रेसरको कारणले गर्दाखेरि। अनि उहाँले भन्दै थियो कि राम्रो हुन्छ होला हामीले भनेर ल्याएको सरकार, आज म घर परिवार छोडेर दिल्लीमा अर्काको भाँडा माझ्नु पर्दैछ। दिल्लीमा भाँडा माझेर म घर परिवार हेर्दैछु, मेरो छोरीलाई, मेरो नानीलाई कलेज पढाउँदै, स्कुल पढाउँदैछु। अनि मेरो नानीहरू चाहिँ बेरोजगारै छ, कलेज पढिसक्यो बेरोजगार छ, ट्युसन पढाएर उसले आफ्नो जीविका चलाउने कामहरू गरिरहेको छ भनेर उहाँले भन्दै थियो। त्यस्तो स्थिति आज सिक्किममा छ र हामीले यो त्यसै कुराहरू भनेका छैनौँ, राजनीतिक फाइदाको लागि कुराहरू गरेको छैनौँ, तर सिक्किमको यथार्थ यही छ र यसमा सबैले बुझ्ने छ भन्ने म आशा पनि गर्छु। र आजको विशेष गरेर टपिक मैले हिजै भनेको थिएँ कि आजको टपिकमा म बोल्नेछु कि स्वेच्छाको दबावमा अघि रुलिङ पार्टी जोइन गर्दैछ लिडर्सहरूले, मान्छेहरूले, सिक्किमको नागरिकहरूले। यो साँच्चै नै उहाँहरूले इच्छाले गर्दैछ कि राम्रो कार्यक्रम छ, राम्रो सरकार छ, राम्रो प्रोग्राम पोलिसिस ल्याएको छ, सिक्किमलाई राम्रो गर्छ भनेर जोइन गर्दैछ कि उहाँहरू तब दबावमा छ, प्रेसरमा छ? अनि यो जुन चाहिँ जोइनिङ कार्यक्रम छ, एसकेएम पार्टीले भन्दैछ, उहाँहरूको यो समावेशी नीति, समावेशी राजनीति, अघि समावेशी पोलिटिक्स, इन्क्लुसिभ पोलिटिक्स अन्तर्गत हामी सबलाई ल्याउँदैछौँ भनेर उहाँहरूले भन्दैछ। तर सबभन्दा पहिला सिक्किमले बुझ्नुपर्छ समावेशी राजनीति भनेको के हो, इन्क्लुसिभ पोलिटिक्स भनेको के हो, त्यो चाहिँ आज बुझ्न जरुरी छ। र इन्क्लुसिभ पोलिटिक्स केलाई भन्छ भन्दाखेरि चाहिँ जब त्यो पोलिटिक्सले, त्यो राजनीतिले हगि सबैको सहभागिता, सबैको पार्टिसिपेसन इन्स्योर गर्छ अनि सबैको आवाज हगि सुन्ने व्यवस्था निर्माण गर्छ, त्यो चाहिँ हो इन्क्लुसिभ पोलिटिक्स। अनि अब एसकेएम पार्टी त सत्तामा छ, सरकारमा छ नि, पार्टी मात्रै होइन, उहाँहरू सरकार हो। सरकार भएपछि उहाँको इन्क्लुसिभ पोलिटिक्स चाहिँ सरकारमा देखिनु पर्यो, सरकारमा सबलाई सरकारलाई सबलाई पार्टिसिपेट गराउनु पर्यो, सबलाई इक्वल अवसरहरू दिनु पर्यो, सबको भोइसेसहरू, आवाजहरू सुन्नु पर्यो। अनि इन्क्लुसिभ पोलिटिक्स गर्ने राजनीतिक पार्टीहरूको चरित्र कस्तो हुनुपर्छ अरे भन्दाखेरि सबभन्दा पहिला चाहिँ त्यहाँनिर चाहिँ हगि जनताको चाहिँ सहभागिता चाहिँ भोलेन्ट्री हुनु पर्यो, स्वेच्छाले हुनु पर्यो हगि। अनि स्वेच्छाले त्यहाँनिर उहाँ सहभागी जनाउनु पर्यो। अनि जब उहाँलाई मन पर्दैन भने त्यसको विरोध गर्नु पनि मौका पाउनु पर्यो, त्यसलाई अपोज गर्ने पनि अवसर पाउनु पर्यो हगि। त्यो चाहिँ हो स्वेच्छाले समर्थक हुनु पाउनु, अनि उहाँहरूको कुरा कार्यक्रमलाई मन नपर्दा विरोध पनि गर्नु पाउनु पर्यो। त्यो चाहिँ हो इन्क्लुसिभ पोलिटिक्सको, समावेशी राजनीतिको नम्बर 1, एक नम्बर हुनुपर्ने चरित्र हो। त्यो चरित्र यदि यो पार्टीमा, एसकेएम पार्टीमा छ भने साँच्चै उहाँहरूको इन्क्लुसिभ पोलिटिक्स हो, छैन भने सिक्किमले बुझ्नुपर्छ उहाँहरू दमनकारी नीति अपनाएर अगाडि बढ्ने पार्टी हो। अर्को चरित्र हुनुपर्छ इक्वल अपर्च्युनिटी, सबलाई बराबरको अवसर हुनुपर्छ। यहाँ जात, धर्म, धनी, गरिब हगि अनि पोलिटिकल कुन चाहिँ पार्टीको भनेर छुटाउनु हुँदैन। उहाँहरूले सबलाई समान तरिकाले सबले अवसर पाउनु पर्यो। अनि अवसर चाहिँ के को भन्दाखेरि चाहिँ रिसोर्सेस, सरकारमा भएको संसाधनको उहाँले उपभोग सबै जनताले गर्नु पाउनु पर्यो, सबले पाउनु पर्यो हगि। अनि सरकारको सेवाहरू पनि, सरकारको गभर्मेन्टको सर्भिसेस पनि सबै जनताले, आम जनताले सबले पाउनु पर्यो। त्यो चाहिँ इन्क्लुसिभ पोलिटिक्स हो। अनि कानुनको राज हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, अनि त्यो चाहिँ इन्क्लुसिभ पोलिटिक्स। यो इन्क्लुसिभ पोलिटिक्सभित्र आयो। तर उहाँहरूको पार्टीमा जोइन गराउनु मात्रै चाहिँ इन्क्लुसिभ पोलिटिक्स हो भने चाहिँ यो इन्क्लुसिभ पोलिटिक्स चाहिँ उहाँहरूलाई मुबारक, उहाँहरूकै यो समावेशी राजनीति उहाँहरूकै रहोस्। तर सिक्किमले यस्तो समावेशी राजनीति चाहेको होइन। सिक्किमलाई साँच्चै समावेशी इन्क्लुसिभ पोलिटिक्सको जरुरत छ। तर इन्क्लुसिभ पोलिटिक्स मैले अघि भनेको छु, चरित्रहरू उहाँहरूको काममा झल्किनु पर्यो, देखिनु पर्यो, अनि चाहिँ त्यो इन्क्लुसिभ पोलिटिक्स हुन जान्छ। तर आज सिक्किममा दबावमा, प्रेसरमा सबले जोइन गर्दैछ। पूर्व मन्त्रीले त उहाँले स्टेटमेन्टै दिनुभयो कि जम्मै जम्मै उहाँको कार्यकर्तालाई ट्रान्सफर गरेर, भिक्टिमाइज गरेर 5 महिना नानीको आमालाई पनि दिल्ली पठाएको कारणले गर्दाखेरि मैले जोइन गरेको, अब फर्काएर ल्याउनु पर्यो, फर्काएर ल्याएन भने त म यो पार्टी बाई बाई गरिदिइहाल्छु भनेर उहाँले भन्दै थियो। त्यसै मान्छेको एकतालको जीवन, एकतालको लाइफ अघि एउटा डिग्निफाइड सम्मानित जीवन मान्छेले सिक्किममा जिउन पाइरहेको छैन। आज उहाँहरूलाई बेसक जतिले जोइन गरेको छ, केही मान्छेहरू हो त लोभ प्रलोभन पनि गएको छ, सबैजनालाई दबाब प्रेसर थियो भन्ने कुरा होइन, तर कसैले त दबाब प्रेसर बिना पनि गएको छ। अनि अस्ति सिटिजन एक्सन पार्टीको फाउन्डेसन डे बादमा मुख्यमन्त्रीले विपक्ष पार्टीको सबै नेताहरूलाई मिङतोयाङमा भेट्यो। भेट्दाखेरि चाहिँ मिङतोयाङको अगाडि जम्मै जम्मै बोलेरो र स्कर्पियोको लाइन लगाइएको थियो। नयाँ बोलेरो स्कर्पियो लाइन लगाएर सबैलाई भेटेको छ। अनि त्यो मध्ये कोही स्कर्पियो, त्यो बोलेरो कोही पैसाको लागि जाने पनि थियो भने केहीहरू चाहिँ अघि दबाब प्रेसरमा थियो। एकजना हाम्रै पार्टीको लिडरले मलाई राति 12 बजी फोन गरेको थियो। भोलिपल्ट उहाँले मुख्यमन्त्री भेट्दै थियो। अनि राति 12 बजी फोन गरेर घरदेखि बाहिर निस्केको छु म भनेर यति फ्रस्ट्रेसनमा थियो कि मसँग उहाँले रुनुभयो। अनि रुएर उहाँले सबै कुराहरू गर्यो, मेरो परिवार बर्बाद गरिदियो र म त अडिग छु, अघि म त स्ट्रङ छु, तर मेरो परिवारलाई पनि उक्साएर मेरो परिवार लथालिङ्गै गरिदिएको छ, यो हदसम्म यो पार्टी गयो, यसरी मलाई सताइरहेको छ र म के गरौँ भनेर उहाँले मलाई भन्दै थियो। भने आज जो सिक्किममा एउटा चुनाव लडिसकेको मान्छे, एउटा लिडरको रूपमा स्थापित भएको मान्छेलाई पनि त्यसरी राति 12 बजी घरदेखि टाढो गएर हामीलाई फोन गरेर उहाँले रुनुपर्ने अवस्था यो सरकारले सृजना गरेर दबावमा उहाँले लगेको छ, प्रेसरमा लगेको छ। अनि उहाँहरूको मन कहिले पनि खुसी हुँदैन। अनि उहाँहरू त्यहाँनिर कसरी अटाएर बस्नु उहाँलाई कठिन हुन्छ। अनि यो पल पल उहाँहरूलाई अघि उहाँहरूको पल पललाई जुन तरिकाले उहाँहरूलाई त्यो एक एक पल पनि बिताउनु कठिन परिरहेको छ, यसरी दबाव प्रेसरमा राखेर यो सरकारले जोइन गराएको छ। अनि यो परिस्थितिबाट सिक्किमलाई बाहिर निकाल्ने उद्देश्यले नै सिटिजन एक्सन पार्टी बनिएको हो। हामीलाई थाहा थियो कि हामीलाई थाहा छ, यो पार्टी सुरुमा बनाउँदाखेरि, यो बनाउने चर्चा गर्दाखेरि, पार्टीको नाममा हामीले चर्चा गर्दाखेरि नै यो सरकार कुन हदसम्म जान्छ, कुन हदसम्म गएर लिडर्सहरूलाई झुकाउने प्रयास गर्छ, कुन हदसम्म गएर लिडर्सलाई किन्ने प्रयास गर्छ भन्ने हामीलाई थाहा थियो, हामीले बुझेको थियो। त्यस कारणले गर्दाखेरि पार्टीको नाम पनि सिटिजन एक्सन पार्टी राखेको। अब सिक्किमलाई कसैले जोगाउँछ, बचाउँछ भने अब सिक्किमको आम नागरिकहरू, सिक्किमको युवाहरू, सिक्किमको विद्यार्थीहरूले मात्रै सिक्किमलाई जोगाउन सक्छ। तर यो सत्ताको लालचमा गर्ने राजनीतिज्ञहरूले सिक्किम बर्बाद गरेको छ र लिडर्सहरूमाथि एकदम लामो शासन गरेको, लामो एकदम उहाँ हेभीवेट भनेर विश्वास नगर्दा हुन्छ। किन भन्दाखेरि व्यवस्था सिक्किमको यस्तो चलिआयो कि उहाँहरू चाहेर पनि अघि सत्तासँग विरुद्धमा लड्नु सक्दैन, जो लामो सत्तामा रहेको छ लड्नु सक्दैन। जो ब्युरोक्राटहरू रह्यो, राम्रो राम्रो अफसर्सहरू रह्यो है कि, विशेष गरी टेक्नोक्राट्सहरू त झन् उहाँहरू पनि केही सिक्किमलाई राम्रो गर्छु भने उहाँले गर्नु सक्दैन। किनभने व्यवस्था यस्तो भएको छ कि उहाँहरू जम्मै करप्ट सिस्टमको भिक्टिम भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ रेस्ट लाइफ चाहिँ अघि करप्सन चार्जेसमा मलाई जेल हाल्छ होला, भिजिलेन्स लाउँछ होला भन्ने एउटा डरले गर्दाखेरि उहाँहरू सरकारसँग झुक्नुपर्ने बाध्य छ। अनि यो बाध्यता कारणले गर्दाखेरि नै एउटा रुलिङ पार्टीमा सबैजना थुप्रिने गर्छ नेताहरू, अनि आम जनतालाई लाग्छ नेताहरू जम्मै थुप्रियो, अब त केही हुँदैन होला भन्ने आम जनतालाई त्यो धारणा सृजना गर्छ। त्यसको विपरीत जानुको लागि नै अब युवाहरू अगाडि आउनुपर्छ। त्यस कारणले गर्दा मैले अस्ति आह्वान गरेको युवाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आह्वान गरेको, यो सरकारले आफ्नो चरित्रमा बदलाव ल्याएन भने चाहिँ अब युवाहरू अगाडि आउनुपर्छ। अब भाइ बहिनी विद्यार्थीहरूले आफ्नो पढाइलाई पज गरेर अगाडि आउनुपर्छ, न त तपाईँहरूको कसैको भविष्य छैन। आज सिक्किममा अहिले नै देख्नुहोस्, यो गाउँमा मैले अघि सुरुमा भने खाली हुँदै गरेको घरहरू, यो चाहिँ नयाँ सिक्किमको यो पिक्चर्सहरू देखा पर्न थालेको। अब नयाँ सिक्किम चाहिँ यस्तो सिक्किम बनिनेवाला छ जहाँ चाहिँ सब उजाड हुनेछ, कसै केही पनि सिक्किमको रहनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ जोइनिङ थियो, सिक्किम आम जनताले तपाईँहरूले मन पराएको, रुचाएको नेताहरूले तपाईँसँग सल्लाह पनि गर्नु पाएन होला, गर्नु सक्दैन पनि उहाँहरू, किनभने उहाँलाई थाहा छ कि मैले जनतालाई फकाउनु भनेको यो गलत कुरामा मैले जनतालाई लानु भनेर तपाईँसँग सल्लाह गरेन उहाँहरूले। सल्लाह नगरी गएकोमा तपाईँहरू दुःखमा नगर्नुहोस्, उहाँहरू दबावमा, प्रेसरमा जोइन गरेको छ भने अब तपाईँ हामी एक भएर सिक्किमलाई यो दबाव प्रेसरबाट मुक्त गरौँ। अनि हामी सरकारमा, सिटिजन एक्सन पार्टी जुन दिन सरकारमा आउँछ, हामी यस्तो कानुन बनाउनेछौँ, यस्तो कानुन ल्याउनेछौँ जहाँ चाहिँ तपाईँको यो जो करप्ट सिस्टमको भिक्टिम्सहरू छ, उहाँहरूलाई हामी सुरक्षा, पुरा पुरा सुरक्षा दिएर उहाँहरू पनि मजाले त्यहाँदेखि राजनीति गर्नु सक्ने, समाजको भलाइ, समाजको हितमा उहाँहरू अगाडि आउनु सक्ने हामी एउटा कानुन बनाएर, नीति बनाएर उहाँहरूको सुरक्षा गर्नेछौँ। अनि मात्रै सिक्किम राम्रो हुनेछ। सिक्किममा धेरै राम्रो मान्छेको राजनीतिमा आवश्यकता छ, खाँचो छ, राजनीतिमा आउनुपर्छ। तर यो अब ज्यादा मान्छे हाम्रो गभर्मेन्ट सर्भिसमा छ। गभर्मेन्ट सर्भिसमा भएको कारणले गर्दा उहाँहरूलाई कहीँ न कहीँ एउटा यस्तो सिस्टम बनियो जहाँ सिस्टमले उहाँहरूलाई चटपटाउनु दिँदैन, बाहिर निस्किन दिँदैन। त्यसले गर्दाखेरि हामी त्यस्तो कानुन ल्याउने हाम्रो निश्चय गरेका छौँ र त्यो कानुनको रूपरेखा कस्तो हुन्छ, के हुन्छ, आउँदो दिनमा तपाईँलाई बताउनेछौँ र त्यो कानुनले कसरी सुरक्षा सप्लाई गर्छ त्यो हामी इन्स्योर गर्छौँ। र आज पूर्व सेक्रेटरिजहरू धेरैजना सिक्किममा विद्वानहरू छ, सिक्किमलाई माया गर्नुहुन्छ, उहाँहरू पनि आउनु चाहनुहुन्छ राजनीतिमा, तर यही बन्धनमा बाँधिएको छ। त्यो बन्धनबाट हामी एकै तालमा मुक्ति दिनेछौँ, तपाईँहरूको हामी पुरा पुरा सुरक्षा गर्नेछौँ र यो चाहिँ सधैँ सधैँको लागि सिक्किमलाई यो बन्धनबाट मुक्ति दिएर हाम्रो करप्ट प्र्याक्टिसेसको भिक्टिम्सहरू जो छ है, करप्ट सिस्टम जो सरकारले बनाएर त्यो सरकारको कारणले गर्दाखेरि करप्ट गभर्मेन्ट भएको, करप्ट मुख्यमन्त्री भएको कारणले गर्दाखेरि जो भिक्टिम भएको छ, उहाँहरूको हामी पुरा पुरा सुरक्षा गर्ने कानुन ल्याउनेछौँ। यस कारणले गर्दा यो जुन चाहिँ जोइनिङ थियो, एसकेएम पार्टीमा जोइनिङ, यो कसैले रहरले गरेको होइन। 5%, 10% होला उहाँहरूले अब लोभ लालचमा गरे त 90% दबावमा छ, प्रेसरमा छ। र जतिजना तपाईँले जोइन गर्नुभयो, तपाईँहरूको पीर, मार्का, दुःख, तकलिफ हामी फिल गर्छौँ, हामी बुझ्छौँ, हामीले बुझेको छौँ। अनि भोलिको दिनमा सिटिजन एक्सन पार्टी सत्तामा आए पछाडि तपाईँ पनि आजाद पन्छी जस्तो तपाईँले राजनीति गर्न सक्नुहुनेछ। तपाईँले पनि रेस्ट लाइफहरू समाजको हितमा तपाईँले खर्चिनु सक्नुहुनेछ। त्यस्तो व्यवस्था हामी निर्माण गर्नेछौँ भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। र अर्को कुरा, एसकेएम पार्टीको फाउन्डेसन डे 4 फेब्रुअरीमा भएको थियो र 4 फेब्रुअरी तपाईँलाई सबलाई थाहा छ कि वर्ल्ड क्यान्सर डे हो। र त्यो दिन चाहिँ विशेष गरेर 4 फेब्रुअरी चाहिँ क्यान्सर रोग जो जानलेवा, घातक छ कि, र सुरुमा यसलाई डायग्नोइज गरिएन भने यसले मान्छेको धन सम्पत्ति पनि सक्छ, ज्यान पनि जान्छ।
र यो विषयमा अवेरनेस ल्याउनु, जागरुकता ल्याउनु, अर्ली डिटेक्सन हुनु जरुरी छ। क्यान्सर केले हुन्छ हगि, अनि त्यो क्यान्सर भएको परिवारलाई, त्यो पीडित परिवारलाई सान्त्वना दिने, उहाँहरूलाई हौसला दिनेको दिनको रूपमा यो 4 फेब्रुअरी मनाउँछौँ। र एसकेएम पार्टीले 4 फेब्रुअरी नै उहाँहरूको पार्टीको फाउन्डेसन डे, पार्टी घोषणा गर्ने उहाँले छान्यो। तर आज एसकेएम पार्टी सिक्किमको पोलिटिकल क्यान्सर भएको छ र उहाँहरूले सिम्बोलिक डे नै छानेको होला, हामी भविष्यमा गएर हामी नै सिक्किमलाई क्यान्सर हुन्छौँ भन्ने सन्देश त दिनु चाहेकै थिएछ क्या हो, हामीले अलिक बुझेन, सिक्किमले अलिक बुझेन र आज पोलिटिकल क्यान्सर भएर गएको छ। र पोलिटिकल क्यान्सर चाहिँ बिस्तारो बिस्तारो हाम्रो जम्मै संस्थाहरूलाई बर्बाद गर्दैछ, हाम्रो अर्थव्यवस्था, इकोनोमीलाई ध्वस्त पार्दैछ, हाम्रो सिक्किमको लोकतन्त्र, डेमोक्रेसीलाई ध्वस्त पार्ने कामहरू गर्दैछ। र 4 फेब्रुअरी किन छान्यो त? अस्ति हामीले 26 जनवरी किन छान्यो भन्ने कुरा हामीले बताएको, 26 जनवरी किन छान्यो त कि हामी सिक्किमलाई लोकतान्त्रिक हक अधिकारको साथमा बाँच्ने, सधैँ उहाँहरू रहनु सक्ने हामी त्यो वातावरण सृजना गर्नको निम्ति हामीले भारतको गणतन्त्र दिवसको दिन पार्टीको घोषणा गरेको। तर 4 फेब्रुअरी उहाँहरूको घोषणा वर्ल्ड क्यान्सर डेमा गरेको छ। अनि सिक्किमलाई पोलिटिकल क्यान्सर लागेको छ। यो क्यान्सरबाट हामीले अब डायग्नोइज भइसकेको छ क्यान्सर हो भनेर, तर उपचार चाहिँ अब पीडितले, अघि पीडित मान्छेले चाहिँ उपचार लिनु मानेन, दबाई पानी खाएन, दबाई लिएन भने त्यसको क्यान्सर लागेपछि त्यसको अन्त के हुन्छ? त्यसकारण सिक्किमलाई पोलिटिकल क्यान्सर लागेको छ। यो पोलिटिकल क्यान्सरको दबाई भनेको नै एसकेएमलाई सत्तादेखि हटाउनुपर्छ, एसकेएम सरकारलाई, एसकेएम पार्टीलाई सत्ताच्युत गर्नुपर्छ, सत्तादेखि बाहिर हटाउनुपर्छ। अनि यसको उपचार त्यो मात्रै हो। र हटाउनु सकेन भने यो क्यान्सर रोगले, पोलिटिकल क्यान्सरले सिक्किमलाई खान्छ, सिक्किमलाई खाइसकेको छ। अघि आधा त खाइसकेको छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि यो क्यान्सरले सिक्किमलाई खानु थालिसकेको छ। सिक्किमको धेरै कुराहरू आज सिक्किम बिक्रीमा छ, सिक्किमलाई सबै कुराहरू बेचिसकेको छ। यो सरकारले हरेक कुराहरू, जे जे कुरा पनि उहाँहरूलाई आफ्नो पैसा रुपियाँको लागि बेच्न तयार छ। उहाँहरूले मनाएको फाउन्डेसन डे 50 करोडभन्दा ज्यादा खर्च गरेको छ। अनि 10 करोड भन्दाखेरि ज्यादाको त उहाँले बाटोमा, पुलमा, रोडमा, बिजुलीको खम्बामा, रुखमा, सिक्किमभरि झन्डा मात्रै लगाएको छ। 10 करोड भन्दाखेरि ज्यादाको झन्डामा मात्रै खर्च गरेको छ। अनि कसरी गर्यो भन्दाखेरि एउटा उहाँहरूको झन्डा जुन चाहिँ बनाएको छ, त्यो ठुल्ठुलो झन्डा जुन चाहिँ ब्रिजतिर लाउँदैछ उहाँहरूले, 500 रुपियाँ पर्छ एउटा झन्डाको दाम। अनि उहाँहरूले सिक्किममा प्रत्येक रोडहरूमा, प्रत्येक निर्वाचन क्षेत्रमा हामीले कम्ती नै 500 मात्रै उहाँले त्यसरी रोडमा झन्डा लगाएको सोच्यो भने पनि 10 करोड पुग्छ, तर त्योभन्दा पनि ज्यादा उहाँले झन्डाहरू लगाएको छ। आज त्यो कसको पैसा हो? सिक्किम बेचेको पैसा हो। सिक्किम बेचेर यसरी गर्दैछ। र पार्टीको फाउन्डेसन डेमा सिक्किमको अगाडिको भविष्य उहाँले तय गर्नु, बताउनु पर्ने, सिक्किमको ब्लू प्रिन्ट, रोड म्याप कस्तो हुन्छ त्यो कुरा गर्नुपर्ने, तर खालि अपोजिसनलाई गाली गरेर उहाँले सकेको छ। अनि त्यहाँनिर जोइन गर्ने जम्मैलाई क्यापलाई गाली गर्नु लागेको छ। अब हाम्रै क्याप छोडेर जानेलाई त गाली गर्न लगाए लगाए, एसडिएफ छोड्नेलाई पनि उहाँहरूले चाहिँ क्यापलाई नै गाली गरेर भनेर भनेको छ। अनि त्यसबाट एक दुईजनाले चाहिँ डिनाइ गर्यो, मानेन उहाँहरू, हामी विरोध गर्दैनौँ भनेर गरेन, तर अब गर्नेले गर्यो, दबाबमा, प्रेसरमा गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 10 करोड भन्दाखेरि ज्यादा रोडमा मात्रै उहाँले फ्याँकेको छ पैसा। अनि यसरी रोडमा 10 करोड भन्दा ज्यादा पैसा फ्याँक्दाखेरि सिक्किम राम्रो हुन्छ भने हाम्रो भन्नु केही छैन। सिक्किमे जनतालाई, आम जनतालाई लाग्छ, सिक्किमे नागरिकलाई लाग्छ कि यो राम्रो हो भन्ने भने हाम्रो भन्नु केही छैन। तर यसले सिक्किमलाई बर्बाद हुन्छ भने चाहिँ अब उठ्नुपर्छ, झुरमुराउनुपर्छ। अब बसेर चुप लागेर बस्ने समय छैन। यो अर्जेन्सी सबले फिल गर्नुपर्छ है, नत्र बहुत ढिलो भइसकेको छ। र क्यान्सर अघि स्टेज 1, स्टेज 2, 3 हुँदै गए पछाडि त्यसको परिणाम के हुन्छ त्यो बुझ्नुपर्छ। र पोलिटिकल क्यान्सर सिक्किमलाई लागेको छ र यो क्यान्सरबाट सिक्किमलाई मुक्त गर्नुपर्छ। र त्यो फाउन्डेसन डेमा सिटिजन एक्सन पार्टीले राखेको अब कुराहरूमाथि कुनै पनि कुरामा सरकारको एक्सप्लेनेसन थिएन। सरकारले यसमा होइन भन्नु सकेन। सरकारले यत्रो हामीले ऋण लिएको छैन भनेर भन्नु सकेन। सरकारले सिक्किम चाहिँ सबैभन्दा ज्यादा महँगो बाँच, कस्टलिएस्ट लिभिङ चाहिँ सिक्किम भएको छ, बाँच्नु चाहिँ सिक्किममा सबभन्दा महँगो छ भन्ने कुरोहरू अस्वीकार गरेन। सरकारले सिक्किममा हाइड्रो पावरको जुन चाहिँ 12% हामी रोयल्टीको बिजुली पाउँदैछ, त्यो रोयल्टीको बिजुली पनि हाम्रो डोमेस्टिक कन्जम्सन जति डिमान्ड छ त्यसको कन्जम्सनलाई पुरा गरेर हामीले बाहिर बेच्ने पनि हाम्रोमा बिजुली उब्रिन्छ भनेर जुन चाहिँ हामीले भनेको त्यसमा खण्डन होइन, यो कुरा भन्नु सकेन सरकारले। तर सरकारले नचाहिँदो कुराहरू, ठुल्ठुलो कुराहरू, ठुलो आवाजमा कुराहरू मात्रै गरेछ। त ठुलो आवाजले सत्य दब्दैन, सत्य चाहिँ ठुलो आवाजले दब्नेवाला छैन। त्यो दिन भाषणमा भन्दै थियो सिक्किम सरकारले आँट छ भने आफ्नो पार्टीको झन्डामा सभा गर्नु भनेर भन्दै थियो। अनि हामी भन्न चाहन्छौँ आँट छ भने झन्डा बिनाको राजनीति जो तपाईँले पहिला भन्थ्यो त्यो गरेर देखाउनुहोस् न, आँट छ। हामीले सिक्किम बेचेर यसरी पैसा सक्नु छैन। आज वर्तमान सरकारले गान्तोकको हेल्थ डिपार्टमेन्टको हेड अफिस, एजुकेसन डिपार्टमेन्टको हेड अफिस पनि बेच्नुको निम्ति सब तर्खर गरिसकेको छ। त्यसको जमिन पनि बेच्दैछ सरकारले। पाङथाङ छेउमा भएको 62 एकड़, 62 एकर्स जमिन पनि बाहिरको उहाँको एकदम फाइनेन्सर पार्टीको प्यारो फाइनेन्सरलाई त्यो जमिन 62 एकड़, 62 एकर्स जमिन उहाँले दिइसकेको छ। 33 सालको लागि भनेर दियो उहाँले बाहिरकोलाई, सबै कुरो सकेको छ। बनझाक्री फल्स जसले चाहिँ पहिला सरकारलाई 2 करोड वर्षको रेभिन्यू दिँदै थियो, अहिले सरकारको मुखियाले उहाँको सबभन्दा नजिकको प्यारो मान्छेलाई जो आर्थिक रूपमा यति मजबुत छ, उहाँ रिटायर्ड मान्छेलाई उहाँलाई चाहिँ वर्षको 30 लाखमा दिएको छ। यसरी सबै कुरो बेच्दैछन्। यो पैसा ल्याएर आज ठुल्ठुलो कुरा गरेर ठुलो भाषण गरेर हुँदैन। सिक्किम निर्माणमा, सिक्किमको भविष्यमा रोड म्याप के छ, कसरी सिक्किमको अर्थव्यवस्थालाई मजबुत गर्ने त्यो हो। आज चुनाव अगाडि हामी यति हजारलाई रेगुलर गर्छौँ, यति हजारलाई नोकरी फेरि दिन्छौँ, सरकारमा आइहाल्छौँ भनेर हुँदैन। तर आज आफ्नो रेभिन्यूले, सिक्किमको रेभिन्यूले चाहिँ सरकारी कर्मचारीको तलब दिने पैसा छैन, पैसा पुग्दैन, यो स्वीकारेको छैन। अनि सरकारको इकोनोमीलाई मजबुत बनाए, अर्थव्यवस्थालाई मजबुत बनाएर त्यसले रोजगार सृजना गरे त्यो दीर्घमियादी हुन्छ। तर यसरी चाहिँ खालि भोट पाउनुको लागि उहाँले दिएको अर्डरले चाहिँ भोलिको दिनमा सरकारी कर्मचारीले तलब पाउँदैन। त्यो अवस्थामा सिक्किम पुग्छ। बिस्तारै बिस्तारै त्यतातिर हामी जाँदैछौँ। अनि अर्थव्यवस्था मजबुत बनाएर दिएको, रोजगार सृजना गरेकोले त्यो चाहिँ सस्टेनेबल हुन्छ। तर नोकरी दिएको चाहिँ भोटको लागि दिएको नोकरी चाहिँ कुनै समय पनि तलब ठ्याप्पै हुन सक्छ, रोकिनु सक्छ। 25,000 युवाहरूले 5 महिना तलब पाएन, पाएको छैन। अझै उहाँले भनिरहेछ हामीलाई तलब दिनुहोस् सरकार भनेर, सरकारले तलब दिनु सकेको छैन। यो वर्तमान यथार्थ हो। सरकार त्यति मजबुत छ, सरकारको इकोनोमी त्यति स्ट्रङ हो भने आज उहाँहरूको 25,000 भाइ बहिनीको तलब किन दिँदैन 5 महिनाको? र यो सोच्ने विषय छ। अस्ति हामी सबलाई रेगुलर गर्छौँ, कति कति हजार, 22-23 हजारलाई रेगुलर हामी गराइहाल्छौँ भनेर भन्दै थियो। अनि त्यो भाषण गर्नु परेन, उहाँको नोटिफिकेसन छ। त्यसको मतलब त्यो नोटिफिकेसन त बेकार जनतालाई अल्मलाउनु मात्रै हो त। के एक्ज्याक्ट उहाँहरूको त्यो नोटिफिकेसन अनुसार टाइम पुगेपछि उहाँको रेगुलर हुँदैछ, रेगुलरको फेसिलिटिजहरू पाउँदैछ, त्यसमा कुनै चर्चा छैन। सिक्स्थ पे कमिसन योपालि सरकारले गठन गर्नुपर्छ। सिक्स्थ पे कमिसनमाथि एक शब्द बोलेको छैन सरकार अहिले पनि। अनि आउँदो बजेटमा के प्रावधान हुन्छ, के के कुराहरू हुन्छ, र उहाँले यो 16,000 करोड अहिले खर्च गरे यो साल, यो 16,000 करोडले सिक्किममा कति रोजगार सृजना गर्यो, सिक्किमको अर्थव्यवस्था कति मजबुत भयो, सिक्किमको व्यापारीहरूको व्यापार कतिको बढेर गयो, त्यसमा केही चर्चा छैन। ठुल्ठुलो स्वरमा ठुलो धम्काउने, विपक्षलाई धम्काउने, सकिदिन्छ, सब ल्याए, सब जोइन गराए भनेर चाहिँ त्यस्तो कुराहरूले सिक्किमलाई फाइदा हुँदैन, सिक्किमलाई ठुलो नोक्सान हुन्छ। अनि सिक्किमलाई नोक्सान हुँदाखेरि याद राख्नुहोस्, तपाईँलाई पनि स्वयं नोक्सान हुन्छ, एसकेएम पार्टीलाई पनि नोक्सान हुन्छ। अनि सिक्किम बर्बाद हुँदाखेरि चाहिँ यो होइन कि एसकेएम पार्टी चाहिँ फाइदा हुन्छ भन्ने, तपाईँलाई पनि भोलि नोक्सान हुन्छ। यस कारणले गर्दाखेरि यो सरकार चाहिँ मैले अघि भने क्यान्सरस सरकार छ, पोलिटिकल क्यान्सर लगाएको छ र यसमा हामी सबैजना सचेत बस्नुपर्छ। अर्को कुरा, सरकारले कुनै पनि आफ्नो भाषणहरूमा नयाँ इन्डस्ट्री सिक्किममा ल्याउने, रोजगार सृजना गर्ने कुरा छैन। यो 7 वर्षमा सिक्किममा 10वटा भन्दाखेरि ज्यादा इन्डस्ट्रिजहरू, कारखाना, ठुलो कारखाना बन्द भएको छ। त्यसबाट सैकडौँ हाम्रो भाइ बहिनी युवाहरू बेरोजगार भएको छ। अनि यसमा चर्चा छैन। आज किन इन्डस्ट्री सिक्किममा बन्द हुँदैछ भन्दाखेरि प्रत्येक कार्यक्रममा यो कम्पनीजहरूलाई दुःख दिँदैछ। अस्ति माघे मेलामा प्रत्येक इन्डस्ट्रीले, सिक्किममा भएको फ्याक्ट्रिजहरूले, सबै इन्डस्ट्रीले 2-2 लाख रुपियाँ दिनुपर्ने। जसले 2 लाख रुपियाँ दिएन उहाँहरूको कन्साइनमेन्ट, उहाँहरूको सामानहरू चेकपोस्टबाट छिर्नु दिएन, चेकपोस्टमा राखे उहाँहरूको गाडी जम्मै त्यहाँ अड्काइयो। अनि चेकपोस्टलाई पुरा अर्डर थियो कि कम्पनीको गाडी कुन कुन रोक्नु भनेर। अनि यसरी कम्पनीलाई दग्दी दिँदाखेरि सिक्किममा इन्डस्ट्री कोही रहन्छ? कोही इन्भेस्टर, नयाँ इन्भेस्टर आउँछ? अस्ति आमा सम्मान दिवस मनायो 10 अगस्तमा, त्यो दिन पनि जुन जुन इन्डस्ट्रीले पैसा दिएन, उहाँहरूको पनि गाडी बाहिर सडकमा रोकियो, चेकपोस्टमा रोकियो। र यसरी यति ज्यादा इन्डस्ट्रीलाई दग्दी दिँदैछ, दुःख दिँदैछ। अनि जो पनि इन्भेस्टर बाहिरबाट आउँछ, उहाँहरू कमाउनुको लागि आउँछ यहाँ। उहाँहरू कमाउनु आउँदाखेरि हामीले रोजगार सृजना गर्न सक्छौँ, हामी इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ, हाम्रो लोकल इकोनोमीलाई बेनिफिट हुन्छ, धेरै कुराहरू फाइदा हुन्छ। तर आज सबैभन्दा ज्यादा इन्डस्ट्रियलिस्टहरूलाई, इन्भेस्टर्सलाई सरकारले दग्दी दिँदैछ। त्यसकारण उहाँहरूको त ठुलो समूह हुन्छ, उहाँहरूको त एकअर्कामा सम्पर्क हुन्छ। त्यसकारणले नयाँ इन्भेस्टर्सहरू जहिलेसम्म एसकेएम पार्टी सत्तामा रहन्छ, नयाँ इन्भेस्टर सिक्किममा आउनेवाला छैन। नयाँ कोही पनि, कसैले पनि यहाँनिर सिक्किममा नयाँ उद्योगहरू लिएर आउनेवाला छैन। यो एउटा ठुलो चिन्ताको विषय छ। र 2026-27मा अझै धेरै सिक्किममा फ्याक्ट्रीहरू, इन्डस्ट्रिजहरू बन्द हुनेवाला छ। त्यहाँको युवाहरू कहाँ जाने? युवाहरू के गर्ने? सबै विदेश जानुपर्ने। अनि आज संसारमा विदेशबाट विदेशमा रोजगार जानु नपरोस्, आफ्नो आफ्नो स्वदेशमै, आफ्नो ठाउँमै रोजगार पाओस् भनेर देशमा कामहरू हुँदैछ भने आज सिक्किम सरकारले बोर्डै गठन गरेर बाहिर पठाउने यो घोषणा गरेको छ। यो युवाहरू जानुपर्ने बाध्यता हो। परिवार छोडेर कोही जान चाहँदैन, मैले अघि भने। र यो यस्तो बाध्यतामा सरकारले हालेको छ र सिक्किममा इन्डस्ट्रिजहरू बन्द हुँदैछ। र इन्डस्ट्रीमा काम गर्ने भाइ बहिनीहरू, तपाईँहरूलाई पनि आह्वान छ, तपाईँहरू पनि सचेत रहनुहोस्। किन भन्दाखेरि तपाईँहरूले बनाएको तपाईँहरूको सरकार इमान्दार छैन, वफादार छैन, सिक्किमप्रति उहाँहरू पटक्कै पनि इमान्दार छैन। यो कुराहरूमा चिन्तन मनन गर्नुपर्छ। र अर्को विषय म यहाँ समक्ष राख्न चाहन्छु कि सिक्किमको मुख्यमन्त्री अनि सिक्किमको आरडिडी मन्त्रीले सिक्किमको सबै ड्राइभर्सहरूलाई माफी माग्नुपर्छ उहाँहरूले, किनभने उहाँहरू अस्ति चढेको गाडीमा, उहाँहरू दुईटा जुन चाहिँ गाडीमा चढ्यो, मुख्यमन्त्री र मन्त्री चढेको गाडी, दुईटै गाडीको डकुमेन्ट फेल छ है। र यो दुईटै गाडीको डकुमेन्ट चाहिँ रिसेन्ट केही दिन अगाडि, महिना मात्रै होइन, वर्षौँ दिनदेखि चाहिँ उहाँहरूको दुईटै गाडीको कागजपत्रै फेल छ। र एउटा गाडीको हेर्दाखेरि चाहिँ त एकदम मुख्यमन्त्री चढेको गाडी त उहाँको परिवारको, उहाँको आफ्नै घर परिवारको गाडी भन्ने पत्ता लागेको छ। अनि जब मुख्यमन्त्रीको गाडी नै 2023-24देखि नै, घरको परिवारको गाडी 24-25देखि नै डकुमेन्ट फेल छ, अनि यो डब्लुबी गाडी मन्त्री चढ्छ, ठुल्ठुलो झन्डा लाउँछ, अनि यो गाडीको डकुमेन्ट जम्मै फेल छ। अनि जुन जुन चाहिँ डकुमेन्ट जम्मै फेल भएको गाडीहरू चाहिँ उहाँहरू सत्तामा सरकार मुख्यमन्त्री आफै स्वयं चढेर कसरी हिँड्दैछ? आज ड्राइभर्सहरूलाई फाइन गरायो, लाखौँ लाख रुपियाँ उहाँलाई तिराइयो। कतिजनाले आफ्नो गाडी बेच्नु पर्यो फाइन तिर्नु नसक्दा, स्कुटीहरू बुझाउनु पर्यो फाइन तिर्नु नसक्दाखेरि। तर आज उहाँहरू आफै उहाँहरू चढ्दा हुने, यो के हो सिक्किममा? त्यस कारणले गर्दाखेरि जुन चाहिँ फाइनहरू तिराएर ड्राइभर्सहरूमाथि, सिक्किमको चालक दाजुभाइ दिदीबहिनीमाथि अन्याय अत्याचार गरेको छ सरकारले, उहाँलाई मेन्टल प्रेसरहरू दिएको छ भने सरकारले माफी माग्नुपर्छ उहाँहरूलाई। किन रुल हो भने सबलाई एउटै हुनुपर्छ। उहाँहरूको समावेशी राजनीति हो भने, अघि भने इन्क्लुसिभ पोलिटिक्समा रुल अफ ल हुनु पर्यो, कानुनको राज हुनु पर्यो। कानुनको राज कहाँ छ? आज उहाँहरू खुलेआम कानुनदेखि उहाँहरू माथि, कानुनलाई जे गर्दा पनि उहाँहरूले हुने, अनि आम जनता गरिबले मात्रै, यहाँनिर चाहिँ साधारण मान्छेले मात्रै कानुनको पालन गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि यो अति नै निन्दनीय विषय छ, यो खण्डन गर्ने विषय छ। यो चाहिँ यस्तो चाहिँ एउटा हामीले देख्यौँ भने यस्तो अनेकौं कुराहरू भित्री भित्री यस्तो कुराहरू त कति चाहिँ छ, कति चाहिँ यसरी कानुनलाई मिचेर कामहरू भएको छ। यो आज हामीले चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ। अर्को कुरा यो सरकारको ब्याड गभर्नेन्स है कि कुशासन कति हदसम्म पुगेको छ, भित्रको एडमिनिस्ट्रेसन गभर्नेन्स भन्ने केही पनि छैन भन्ने कुरोहरू चाहिँ आज अर्को हिजो अस्ति घटनाबाट प्रमाण हुन्छ। यो प्रमाण हुन्छ कि एकजना सरकारी कर्मचारी जो चाहिँ सिक्किमको एसिस्टेन्ट प्रोटोकल अफिसर हुनुहुन्थ्यो, अनि उहाँले 4 तारिक अस्ति एसकेएम पार्टीको फाउन्डेसन डेमा उहाँले पार्टीको झन्डा लगाएको गाडी अगाडि उहाँ एकदम उहाँले लेख्छ जय एसकेएम भनेर 4 तारिक उहाँले पोस्ट गर्छ, एसकेएम पार्टीको मिटिङमा एटेन्ड गर्छ। अनि उहाँलाई 7 तारिक चाहिँ फेरि उहाँलाई उहाँको डेजिग्नेसन पहिला एसिस्टेन्ट प्रोटोकल अफिसर थियो होम डिपार्टमेन्टको भने उहाँको डेजिग्नेसन चेन्ज गरेर 7 तारिक अर्डर निकालिन्छ कि चिफ लाइजनिङ अफिसर भनेर। चिफ लाइजनिङ अफिसर जो चाहिँ पूर्व सरकारमा राजनीतिमा ज्यादा संलग्न भएर इन्भल्भ भएको कारणले गर्दा उहाँलाई सस्पेन्ड गरिएको थियो, सायद टर्मिनेट पनि गरेको हुनसक्छ। तर आज उहाँ खुलेआम राजनीति गरिरहेको छ। उहाँले खुलेआम जय एसकेएम भन्दै लेख्दाखेरि उहाँलाई चाहिँ उहाँको डेजिग्नेसन चाहिँ चिफ लाइजनिङ अफिसर्सहरू बनाउँदैछ। अनि लाइजनिङ अफिसर्स भनेको के हो? जो पनि बाहिरबाट हाम्रो गेस्टहरू आउँछ, पूर्व केन्द्रीय मन्त्रीहरू आउँछ, ब्युरोक्राट आउँछ, हरेक बाहिरको जो हाम्रो स्टेटको गेस्टहरू आउँछ, उहाँसँग उहाँ पहिलो भेट्नु पर्यो, उहाँसँग लाइजनिङ गर्नु पर्यो, उहाँलाई भेटेर स्टेटमा ल्याउनु पर्यो। अनि यस्तो इम्पोर्टेन्ट पोस्ट अघि चाहिँ जहाँनिर आज यहाँनिर त्यो चिफ लाइजनिङ अफिसर भनेपछि उहाँभन्दा अगाडि त ठुलो त कोही पनि छैन। अनि उहाँ चाहिँ कुनै पनि स्टेट सिभिल सर्भिसमा एन्टर गर्नु भएको होइन, उहाँहरू नन ग्याजेटेड पोस्टमा हो। नन ग्याजेटेड पोस्टमा उहाँ हुनुहुन्थ्यो भने नन ग्याजेटेड पोस्टमा पनि यसरी उहाँहरूलाई चाहिँ केवल रुलिङ पार्टीको प्रति लोयल्टीको कारणले गर्दाखेरि यस्तो पदहरू दिएर राख्दैछ भने सिक्किमको एडमिनिस्ट्रेसन, सिक्किमको गभर्नेन्स कुन अवस्थामा छ भन्ने कुराहरू चाहिँ अनुमान मात्रै गर्न सक्छ र यो सबले अनुमान गर्ने कुरा हो र अति नै यो सबै कुराहरू निन्दनीय कुरा हो। र यो लेभलसम्म आएर सत्ताको लागि, सत्ताको लालचमा यो तहसम्म, यो लेभलसम्म, यो यस्तो निचसम्म आउनु पनि उचित होइन। र इतिहासबाट हामीले सिक्नुपर्छ कि केही कुरा पर्मानेन्ट छैन र यो सरकार पर्मानेन्ट होइन, सरकार जान्छ, अवश्य जान्छ, सरकार ढल्छ, अवश्य ढल्छ। र तर तपाईँहरूको कर्म सबैले याद राख्ने कुरा हो। तपाईँले राम्रो काम गरे भने सबले सिक्किमले राम्रोसँग याद गर्ने हो। त्यस कारणले गर्दा अहिलेको वर्तमान मुख्यमन्त्री मेरो आदरणीय दाजु, उहाँ सत्तामा मातेको छ अनि उहाँ अति नै डिक्टेटोरियल तरिकाले अगाडि बढ्दैछ। अनि यो चाहिँ धेरै महँगो हुन्छ, सिक्किमको लागि धेरै महँगो हुन्छ। अनि उहाँले व्यक्तिगत रूपमा पनि उहाँलाई पनि अहिले त उहाँले मजा लाग्दैछ, तर उहाँले पनि फिल गर्छ, उहाँलाई यो राजनीति उहाँलाई पनि आउँदो दिनमा भर धेरै महँगो पर्छ। र किनबेचको राजनीति नगरेर स्वच्छ मैदानमा लडौँ, सैद्धान्तिक रूपमा लडौँ, सिक्किमको लागि लडौँ, सिक्किम आमाको रक्षाको लागि, सिक्किम आमाको अस्मिताको लागि रक्षाको लागि लडौँ, सिक्किमलाई सधैँ अटल अविचल कञ्चनजङ्घा जस्तो स्वच्छ सिक्किम निर्माण गरौँ। त्यसको लागि हामी लडाइँ लडौँ। त्यसको लागि हाम्रोमा कुनै पनि हदमा त्यस्तो निर्माण गर्ने कुरामा हाम्रो दुश्मनी त अपनाउनु भने दुश्मनी लिउँ कुनै पनि हदसम्म, तर खालि सत्ताको लागि सरकारमा बसेर मौज मस्ती गर्ने त्यसको लागि मात्रै चाहिँ यस्तो गर्नु, यस्तो नगरेको राम्रो। र हामी त त्यो निच, त्यो तल्लो तहसम्म हामी कहिले पनि पुग्दैनौँ। र समयको खेल हो, समय जतिको बलवान केही छैन। र अस्ति केही दिन अगाडि मलाई एसकेएम पार्टीको समर्थकहरूले भेट्नुभयो। अब म जहाँ पनि जान्छु आजकल भन्छ म त एसकेएमको है, तर बाहिरी चाहिँ भन्छ उहाँहरूले, अघि भित्री चाहिँ एसकेएम होइन। त्यस कारणले गर्दाखेरि आज एसकेएमले याद राख्नुहोस्, हामी त तपाईँलाई त हामी त सबै कुरा बताइदिँदैछौँ, तपाईँले त हामीलाई दुश्मनको रूपमा हेरे तापनि हामी त त्यस्तो हेर्दैनौँ। अनि एसकेएम पार्टीको जहाँ जहाँ पार्टी अफिस बनिएको छ, याद राख्नु होला, तपाईँको जहाँ जहाँ पार्टी अफिस खोलिएको छ, पार्टी अफिस उहाँले दुःखमा सरकार नआउँदाखेरि जसले पार्टी अफिस दिएर अहिले पार्टी अफिस चल्दैछ, उहाँहरूको दुःखमान भएको छ। अनि बेलुका सुत्दाखेरि एसकेएमको पार्टी अफिस, भोलि अर्को बिहान उठ्दाखेरि अर्को पार्टी अफिस हुनेवाला छ है, अनि त्यस्तो हुन्छ। त्यसकारण उहाँ त स्वेच्छाले हामीलाई पार्टी अफिस दिने उहाँहरूले मन बनाइसक्नु भएको छ। हामीले कसैलाई लोभ प्रलोभन डर देखाउनु पर्दैन। हाम्रो विचारसँग, हाम्रो राजनीतिसँग प्रभावित हुँदैछ सिक्किम। हामीले भनेको कुराहरूमा सत्यता छ। हामीले जे कुराहरू गर्दैछौँ बार बार भनेको छ, यो युनिभर्सल ट्रुथ हो, यो वैश्विक सत्य कुराहरू हो र यो सत्यतालाई अपनाउनै पर्छ, सत्यलाई मान्नै पर्छ। र अब धेरैले भन्ने गर्छ कि सिटिजन एक्सन पार्टीको यत्रो नेताहरूले पार्टी छोड्यो, अघि धोका दियो, तर पनि किन पार्टी निराश छैन भन्ने कुराहरू गर्छ। हामी यसकारण निराश छैनौँ कि हामी सत्यको मार्गमा, सत्यको बाटोमा छौँ। सत्य सत्य हुन्छ। जो झुट्टाको राजनीति गर्छ, झुटको राजनीति गर्छ, उहाँलाई पो सुर्ता हुन्छ त। झुट्टा चाल पायो, अब म काम लाग्दैन रहेछौ भनेर उहाँहरू सुर्तामा हुन्छ। तर हामीलाई आज नकारे तापनि, हामीलाई आज रिजेक्ट गरे तापनि भोलिको दिनमा हामीलाई स्वीकार्नै पर्छ। हाम्रो विचारलाई सिक्किमले स्वीकार्नै पर्छ। यही कुराहरू राख्दै म आज लामो नबोलेर अघि धेरैजनाको कुराहरू आएको छ कि कुरा त यति राम्रो हुन्छ, तपाईँले राम्रो कुरा गर्छ, सुन्दा सुन्दै एक घन्टाको कार्यक्रम हुँदाखेरि डेटा प्याकै सकिएर चाहिँ डेटा प्याकै सकिन्छ हाम्रो त भनेर भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म आफ्नो कुरालाई अझै छोट्याउने प्रयासमा, अझै सर्ट, छोटो कुराहरू राख्ने प्रयासमा छु। तर मुद्दाहरू यति साह्रो छ कि बोल्दा बोल्दा धेरै समय जान्छ र आज म अन्य कुरा नगरिकन अवश्य पनि तपाईँको फिडब्याकहरूलाई, तपाईँहरूले दिनुभएको सजेसन्सलाई हामी हेर्नेछौँ, हाम्रो टिमले हेर्नेछ र कामहरू गर्नेछौँ। यति भन्दै सिटिजन एक्सन पार्टी अझै स्ट्रङ भएर अगाडि बढ्नेछ। सिक्किम निराश नहुने, तपाईँहरूको लागि सिक्किममा युवा र सिक्किम विद्यार्थीहरू तपाईँ निराश नहुनुहोस्। हामी सत्यको पक्षमा छौँ, तपाईँहरूको पक्षमा हामी सधैँ लड्नेछौँ, उभिनेछौँ र यो सरकारले गरेका गलत कुराहरूलाई हामी कहाँनिर गएर न्याय माग्नुपर्छ त्यो कुराहरू हामी जम्मै कुरा गर्नेछौँ। र जसरी तपाईँलाई अपोजिसन पार्टीको लिडर्सहरूलाई दबावमा, प्रेसरमा जोइन गराइएको छ, जसरी अनैतिक कामहरू यो सरकारले, यो पार्टीले गरेको छ, यसमा हामीले इलेक्सन कमिसन अफ इन्डियालाई पनि हामीले जानकारी गराएको छौँ र इलेक्सन कमिसन अफ इन्डियालाई पनि एसकेएम पार्टी कति गलत पार्टी छ भन्ने कुराहरू हामी अवगत गराउँदैछौँ र हामी सबै अप्सन्सहरूलाई ओपन राखेर हामी अगाडि काम गर्नेछौँ भन्ने यहाँहरूलाई वचन दिँदै आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।